Hello friends, welcome to our YouTube channel online पढ्ने घर। म अहिले पनि अर्को इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। हाम्रो युनिट 6 अन्तर्गत रहेको के छ त साथीहरू, गुणस्तरीय शिक्षा भन्ने टपिक रहेको छ। यसबाट हामीले इम्पोर्टेन्ट क्वेसनहरू डिस्कसन गर्नेछौँ साथीहरू। कति पनि ढिला नगरेर म भिडियो सुरु गर्न चाहे, सबैले ध्यानपूर्वक हेर्नुहोला। हजुरहरूको लागि यो एकदमै विशेष हुन सक्छ है साथीहरू। हजुरहरूको लागि यो इक्जामको लागि हेल्पफुल पनि हुनसक्छ। त्यसै गरी हाम्रो प्रश्न 1 के छ त, गुणस्तरीय शिक्षाको लागि बाल सन्दर्भ सामग्री कस्तो हुनुपर्छ रहेको छ। हामीले अप्सन हेरौँ है साथीहरू। स्थानीय र राष्ट्रिय तहमा प्रकाशन भएका, स्थानीय तहमा मात्र प्रकाशन भएका, राष्ट्रिय तहमा मात्र प्रकाशन भएका, विद्यालय स्तरमा प्रकाशन भएका। यसको करेक्ट एन्सर के रहेको छ साथीहरू? यसको करेक्ट एन्सर रहेको छ क नम्बर है, स्थानीय तह र राष्ट्रिय तहमा प्रकाशन भएका हुनुपर्दछ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमता सूचकमा विद्यालयमा शिक्षण सिकाइका अतिरिक्त अन्य क्रियाकलाप कति समय छुट्याइएको छ त? 500 घण्टा, 400 घण्टा, 600 घण्टा, 550 घण्टा। यसको करेक्ट एन्सर के रहेको छ साथीहरू? क नम्बर 500 घण्टा रहेको छ है। कति रहेको छ? 500 घण्टा रहेको छ है साथीहरू। त्यसै गरी 3 नम्बरको प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो? कहिले जारी भयो त? अप्सन रहेको छ 2066 मङ्सिर 9, 2068 मङ्सिर 9, 2065 मङ्सिर 9, 2067 मङ्सिर 9 रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? घ नम्बर। यसको करेक्ट एन्सर के रहेको छ? घ नम्बर 2067 मङ्सिर 9 रहेको छ। गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालयको भवनको उचाइ कति हुनुपर्ने कुरा उल्लेख गरेको छ त साथीहरू? अप्सन रहेको छ 10 फिट, 11 फिट, 9 फिट, 8 फिट रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? 4 नम्बरको ग नम्बर रहेको छ है। कति रहेको छ? ग नम्बर रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ 5 नम्बरको। गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालयमा कक्षा 1 देखि 3 मा कम्तीमा कतिको पुस्तक हुनुपर्छ भनेको छ। अप्सन 400, 500, 300, 600 रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? यसको करेक्ट एन्सर रहेको छ 500 रहेको छ है। ख नम्बरको करेक्ट एन्सर है साथी। यसको करेक्ट एन्सर ख नम्बरको रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालयमा कति घण्टा शिक्षण सिकाइ र अतिरिक्त क्रियाकलाप गर्ने भनेको छ। अप्सन रहेको छ 1000 घण्टा र 500 घण्टा, 1100 घण्टा र 400 घण्टा, 1300 घण्टा र 400 घण्टा, 1200 घण्टा र 500 घण्टा रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? क नम्बरको रहेको छ। कति नम्बरको रहेको छ त? यसको करेक्ट एन्सर क नम्बरको रहेको छ है साथीहरू। क नम्बरमा हाम्रो के रहेको छ त? 1000 घण्टा र 500 घण्टा रहेको छ है। त्यसै गरेर गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले कतिवटा सूचकहरू निर्धारण गरेको छ? 23वटा, 24वटा, 25वटा, 26वटा रहेको छ साथीहरू। यसको करेक्ट एन्सर के हो त? 25वटा रहेको छ है। ग नम्बरको करेक्ट एन्सर रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालय कक्षा 1 देखि 5 मा कति पुस्तक हुनुपर्दछ भनेको छ त? 2000, 1000, 3000, 4000। कति हुनुपर्दछ? 8 नम्बरको ख एन्सर रहेको छ 1000 हुनुपर्दछ है। कति हुनुपर्दछ? 1000 हुनुपर्दछ। 9 नम्बरको राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षाको गुणस्तर सुधारका लागि आवधिक रूपमा पाठ्यक्रम मूल्याङ्कन नगरी पाठ्यक्रम तथा पाठ्यपुस्तक कहिले अधावधिक गरिनेछ त? अप्सन रहेको छ 1-1 वर्ष, 5-5 वर्ष, 3-3 वर्ष, 10-10 वर्ष। 9 नम्बरको अप्सन के रहेको छ? क नम्बर रहेको छ है। के रहेको छ? क नम्बर रहेको छ है साथीहरू। 1-1 वर्षमा रहेको छ। कतिमा रहेको छ? 1-1 वर्षमा रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 ले कति कक्षाबाट पाठ्यक्रममा रोजगारीमूलक, प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी विषय समावेश गर्ने उल्लेख छ त? कक्षा 9, कक्षा 7, कक्षा 8, कक्षा 10 रहेको छ है। यसको करेक्ट एन्सर के हो त साथीहरू? यसको करेक्ट एन्सर रहेको छ कक्षा 9 है, कक्षा 9 रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शैक्षिक गुणस्तरलाई कुन प्रकृतिको रूपमा उल्लेख गरिएको छ त? निरपेक्ष, सापेक्ष, सान्दर्भिक, कुनै होइन भनेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? ख नम्बरको रहेको छ है। कतिको रहेको छ? ख नम्बरको रहेको छ। त्यसै गरेर 16औं योजनाले 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखिएको छ? यसको अप्सन 96%, 95%, 97%, कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हजुरले कमेन्ट गर्नुहोस् है साथीहरू, कसले राइट एन्सर कमेन्ट गर्नेछ म वेटिङमा छु। त्यसै गरेर अर्को प्रश्न हेरौँ। गुणस्तर नियन्त्रणका रूपमा कहिले विकास भयो? सन् 1930, सन् 1931, सन् 1932, सन् 1933। यसको करेक्ट एन्सर के रहेको छ त साथीहरू? यसको करेक्ट एन्सर रहेको छ क नम्बरको साथीहरू, सन् 1930 रहेको छ है। सन् 1930 रहेको छ। गुणस्तरलाई निरीक्षणका रूपमा कहिलेबाट लियो? सन् 1600बाट, 1500, 1800, 1900। यसको करेक्ट एन्सर के रहेको छ त साथीहरू? यसको करेक्ट एन्सर ग नम्बर रहेको छ। कति नम्बर रहेको छ? ग नम्बर रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। गुणस्तर सुनिश्चितता कहिलेबाट मानिएको छ? सन् 1950बाट, सन् 1957बाट, सन् 1948, सन् 1953बाट रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? क नम्बर रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? क नम्बर रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। गुणस्तर व्यवस्थापनको अवधारणा कहिलेबाट विकास भयो? सन् 1977, सन् 1980, सन् 1960, सन् 1961 रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? ख नम्बरको रहेको छ है। यसको करेक्ट एन्सर के रहेको छ? ख नम्बर रहेको छ। त्यसै गरेर 17 नम्बरको प्रश्न, गुणस्तर व्यवस्थापन वातावरण, पेसागत स्वास्थ्य र सुरक्षाका रूपमा कहिलेबाट विकसित अवधारणा हो त? अप्सन रहेको छ सन् 2000, सन् 2001, सन् 2002, सन् 2003 रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? यसको करेक्ट एन्सर रहेको छ सन् 2000बाट, क नम्बरको करेक्ट एन्सर रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। अपेक्षा र सन्तुष्टि बीचको दूरी नाप्ने आधारलाई के भनिन्छ? गुणस्तर, मूल्य, सर्वोच्चता, फरक भनेको छ। यसको करेक्ट एन्सर के होला त साथीहरू? यसको करेक्ट एन्सर गुणस्तर रहेको छ है। क नम्बर अप्सन है, गुणस्तर रहेको छ। त्यसै गरेर गुणस्तरीय शिक्षा कस्तो अवधारणा हो? सापेक्ष, निरपेक्ष, सापेक्ष र निरपेक्ष, सन्तुष्टि। कस्तो हो त साथीहरू? यो चाहिँ हाम्रो सापेक्ष हो है साथीहरू, क नम्बरको करेक्ट एन्सर रहेको छ। त्यसै गरेर 3C भन्नाले गुणस्तरमा केलाई जनाउँदछ त? Option customer, culture and capacity, culture, customer and content, culture, capacity and content, none of this भनेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? यसको करेक्ट एन्सर रहेको छ क नम्बर है। यसको करेक्ट एन्सर के रहेको छ त साथीहरू? क नम्बर रहेको छ, कस्टमर, कल्चर एन्ड क्यापासिटी रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। युनेस्कोले गुणस्तरीय शिक्षाका लागि learning to know, learning to do, learning to be and learning to live together कहिलेबाट अगाडि सारेको? सन् 1996, सन् 1997, सन् 1998, सन् 1999। यसको करेक्ट एन्सर के रहेको छ त साथीहरू? क नम्बर रहेको छ। यसको करेक्ट एन्सर के रहेको छ त? क नम्बर रहेको छ, सन् 1996। त्यसै गरेर अर्को प्रश्न हेरौँ। युनेस्को मन्त्रीहरूको गोलमेज बैठकले गुणस्तरीय शिक्षाको अवधारणा कहिले प्रस्तुत गर्यो? सन् 2005, सन् 2004, सन् 2003, सन् 2006। यसको करेक्ट एन्सर के रहेको छ त साथीहरू? यसको करेक्ट एन्सर रहेको छ के होला त साथीहरू? कमेन्ट गर्नुहोस् त। यसको करेक्ट एन्सर रहेको छ ग नम्बर है साथीहरू, सन् 2003 रहेको छ, सन् 2003 रहेको छ। त्यसै गरेर हाम्रो लास्ट प्रश्न रहेको छ, गुणस्तरीय शिक्षामा तलका मध्ये कुन ठिक छ? Input, process, output, outcome and impact, output, process, input, outcome and impact, process, output, input, outcome and impact, process, input, output, outcome and impact. यसको करेक्ट एन्सर के हो त साथीहरू? यसको करेक्ट एन्सर क नम्बर रहेको छ, input, process, output, outcome and impact रहेको छ। क नम्बरको करेक्ट एन्सर रहेको छ है साथीहरू। ल साथीहरू, आजको यति नै थियो प्रश्नहरू। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो हजुरहरूले मलाई त्यस्तै फिडब्याक दिन सक्नुहुन्छ र अझै पनि मैले हजुरहरूलाई कमेन्ट गर्नुहोस् भनिराखेको छु है। हजुरहरूलाई कस्तो कन्टेन्ट चाहिएको छ, कसरी भिडियो आउँदा अझ राम्रो हुन्थ्यो अनि के गर्दा हजुरहरूलाई अझ सहज हुन्छ त्यो कमेन्ट गर्नुहोस् भनिराखेको छु। हजुरहरूले कमेन्ट गर्नुभयो भने पो हामीले हजुरहरूलाई चाहिएको अनुसारको भिडियो बनाउनेछौँ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद सबैजनालाई।